किनभने तपाईँ उपराष्ट्रपति भएको पनि जानुपर्छ who is अनित थापा भनेर। र जे पायो त्यही, जहाँ पायो बसेर जे पायो त्यही त्यसरी प्रश्न पनि गर्नु हुँदैन। हेर्नुहोस्, अब नमस्कार छ है। विशेष गरेर आज तपाईँहरू समक्षमा आउनुको एउटा विशेष कारण छ र म भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको प्रवक्ता अनित खातीको पक्षबाट तपाईँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र तपाईँहरूलाई समक्षमा आउनुको एउटा विशेष कारण के छ भनेदेखिलाई हिजो अस्ति मात्र रितेश पोर्तेल हुनुपर्छ, उहाँले एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो है। तर अहिले त अब के जो पायो त्यही, जे पायो त्यही बोल्ने एउटा प्रथा छ सामाजिक सञ्जालमा, एउटा भिडियो बनाएर छोड्ने, जे पायो त्यही जो पायो त्यही बोल्ने एउटा चलनै भइरहेको छ। तर उहाँले चाहिँ एउटा यस्तो खालको एउटा प्रश्न गर्नुभएको रहेछ कि हु इज अनित थापा भनेर। र उहाँलाई एउटा जानकारी दिन चाहन्छु, 2011 सालमा केन्द्र सरकारका गृहमन्त्री पी चिदम्बरमज्यू, होम मिनिस्टर अफ इन्डिया, पश्चिम बङ्गालकै मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि त्यस्ताका क्षेत्रीय दल गोर्खा जनमुक्ति मोर्चा माझ एउटा चुक्ति भएको थियो र सम्झौता भएको थियो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा। त्यो एउटा अटोनोमस बोडी हो त्यो। र पछि गएर त्यो इलेक्सन भएर एउटा इलेक्टेड अटोनोमस बोडी भयो। र पछि गएर 2022 सालमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा बहुमतमा आएर हाम्रा बहुमतमा आइसकेपछि हाम्रा माननीय अनित थापाज्यू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्षज्यू गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल हुनुभयो। अब हु इज अनित थापा भन्नुभएको छ उहाँले। अब हु इज अनित थापा भनेर चाहिँ उहाँले चाहिँ प्रश्न चाहिँ नि जगदीप धनखडज्यूलाई गर्नुपर्छ। उहाँ त्यस्ताका उहाँ वेस्ट बेङ्गालका गभर्नर हुनुहुन्थ्यो, राज्यपाल हुनुहुन्थ्यो र उहाँले नै ओथ टेकिङ गराउनु भएको मुख्य कार्यपालको अनित थापाज्यूलाई। र अहिले उहाँ एउटा गरिमामय पदमा हुनुहुन्छ, भारतको उपराष्ट्रपति हुनुहुन्छ, भाइस प्रेसिडेन्ट अफ इन्डिया हुनुहुन्छ। र उहाँलाई सोध्नुपर्छ हु इज अनित थापा भनेर चाहिँ उहाँले। र एउटा प्रश्न, एउटा टिका टिप्पणी राजनीतिमा हुन्छ, तर टिका टिप्पणी गर्ने पनि एउटा मर्यादा हुन्छ नि, एउटा ठाउँ हुन्छ, एउटा लिमिट हुन्छ नि। अब मुख्य कार्यपाललाई हु इज अनित थापा भन्छ अब तपाईँले। अब यो चाहिँ तपाईँले अलिकति बन्द गर्नुपर्छ, तपाईँलाई म आग्रह गर्न चाहन्छु। एउटा निर्वाचित हो उहाँ। अब तपाईँले हु इज अनित थापा भनेर तपाईँले अझै एडवर्डज्यूलाई सोध्नुहोस्, उहाँ पनि एउटा निर्वाचित हुनुहुन्छ, सभासद हुनुहुन्छ, उहाँलाई सोध्नुपर्छ तपाईँले, किनभने तपाईँ उपराष्ट्रपति भएको पनि जानुपर्छ हु इज अनित थापा भनेर। र जे पायो त्यही, जहाँ पायो बसेर जे पायो त्यही त्यसरी प्रश्न पनि गर्नु हुँदैन। हेर्नुहोस्, अब गणतन्त्र छ भन्दामै त्यो टाउकोमा टेकेर त बोल्नु भएन नि। एउटा पदको पनि तपाईँले एउटा प्रतिष्ठा राख्नुपर्छ, पदको पनि एउटा गरिमा हुन्छ। एउटा मुख्य कार्यपालको पदमा हुनुहुन्छ, उहाँ आसीन हुनुहुन्छ, त्यसको पनि तपाईँले मर्यादा राखिदिनुपर्छ। तपाईँलाई एउटा मेरो रिक्वेस्ट छ, तपाईँलाई मेरो आग्रह छ। राजनीतिमा एउटा मान्छे तर्क वितर्क हुन्छ, टिका टिप्पणी हुन्छ, तर त्यो पदलाई पनि एउटा मर्यादा राखेर त्यसको गरिमालाई एउटा सम्मान गरेर बोल्नुपर्छ। तपाईँलाई म आग्रह गर्न चाहन्छु। राजनीतिमा पक्ष विपक्ष हुन्छ, भनाभैरी हुन्छ है, प्रधानमन्त्रीलाई भनिरहेको हुन्छ, प्रतिपक्षी नेता राहुल गान्धीलाई भनिरहेको हुन्छ, हुन्छ नि त्यो राष्ट्रमा पनि हुन्छ, राज्यमा पनि हुन्छ, क्षेत्रमा पनि हुन्छ। तर एउटा पदको त तपाईँले सम्मान गर्नु सिक्नु पर्यो। त्यस कारणले गर्दा म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु, हाम्रो अनित थापाज्यू चाहिँ एउटा सरल व्यक्तित्व हुनुहुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। अहिले उहाँ एउटा बहुमत पाएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा चुनावमा, जिटिएको चुनावमा बहुमत पाएर उहाँ मुख्य कार्यपाल हुनुहुन्छ उहाँ। त्यस कारणले त्यो पदको चाहिँ तपाईँले गरिमा राखिदिनुहोस्। गणतन्त्र छ, गणतन्त्र छ भनेर टाउकोमा नटेक्नुहोस्। यो तपाईँलाई म सादर आग्रह गर्न चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।